सेवा नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई फेरि पनि हाम्रो नयाँ भिडियोमा स्वागत छ है। आज चाहिँ यसो बाउ छोरा हावा खाँदै साइकलमा घुम्नको लागि निस्केका छौँ है। अनि कहाँ जाने त, कहाँ जाने त भनेर सोचिरहेका थियौँ। अस्तिदेखि हाइवेमा चाहिँ रुखहरू ढालेर बाटो बढाउनको लागि चिल्लो बनाउने कामहरू चलिरहेको थियो नि त। सो हामी अब धेरै टाढो त जाँदैनौँ किनभने हामी साइकलमा छौँ। त्यही भएर आज हामी ईटाभट्टासम्म जान्छौँ। के कस्तो छ अवस्था बाटोको हामी हेर्दै हेर्दै जानेछौँ है। तपाईँहरूलाई पनि देखाउनेछौँ, भिडियोमा रहिरहनु होला है त साथीहरू। Okay, let's go. हामी सर बिस्तारो बाउ छोरा ईटाभट्टासम्म जानेछौँ गाइज है। हाइवेमा रुखहरू ढाल्ने काम भइरहेको थियो, सो हेर्दै जाउँ न त के छ कस्तो छ अवस्था होइन। अब खासै धेरै टाढो त हामी जाँदैनौँ, अब जहाँसम्म हुन्छ त्यहाँसम्म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ है। अहिले यहाँ जति देखिराख्नु भएको छ नि यो ठुलो बाटो सेम यस्तै बन्ने भन्ने खालको कुराहरू चाहिँ छ। अब हेरौँ, बन्दै गएपछि थाहा हुन्छ होइन। यो एसियन हाइवेसँग जोडेको छ नि त। बाफ्रे गाइस, पुरै चिल्लो बनाएको रहेछ नि त अहिले त बाटो त होइन। पहिला चाहिँ एकदम रुखै रुखहरू थियो होइन, अहिले चाहिँ चिल्लो बनाएको रहेछ। वाह, धेरै भएको थियो नि त होइन नआएको पनि। आज आउँदा चाहिँ अचम्म लागेर आएको यार, चिल्लो भएको रहेछ। यो फायरिङ चोक यहाँदेखि पुरै प्यारी भिट्टै देखिँदो रहेछ यार। यत्तिको भएछ यार, खुल्ला खुल्ला भएछ बाटो चाहिँ। यो ठाउँको नाम चाहिँ फायरिङ चोकै गाइस। पहिला नै यहाँनिर चाहिँ गोलीहरू चलेको थियो अरे, फायरिङ चलेको थियो अरे। सो त्यही भएर यो ठाउँको नाम चाहिँ फायरिङ चोक। भविष्यमा जे होस् यहाँ बाटो राम्रै बनिने रहेछ भनेर बुझौँ न अब होइन। हाँस्दिन्न। रात पनि पर्न पर्न लाग्यो है, सर्रै पुगेर फर्किनेछौँ हामी। र बाटोको अवस्थाहरू पनि तपाईँलाई देखाउनु मन लागेको थियो क्या मलाई, अस्तिदेखि भ्लगहरू पनि बनाइरहेको थिएन। सो त्यही भएर बाबुलाई पनि यसो घुमाउँदै तपाईँहरूलाई पनि बाटोहरू देखाउँदै के छ त अवस्था भनेर क्या गाइस। अनि काँकरभिट्टाको मेन बस पार्क चाहिँ तल प्यारीभिट्टामा भनेर घोषणा गर्नुभएको थियो मेची नगर नगरपालिकाले। अनि ओपनिङ पनि धेरैचोटि गरिसक्नु भएको छ र सञ्चालनमा आएको छैन होइन, किन हो त्यो चाहिँ थाहा भएन। तर पूर्ण रूपमा यहाँ तल नै बस पार्क बनियो भने चाहिँ आउने जाने मान्छेहरूलाई चाहिँ धेरै असुविधा हुन्छ, टाढो पर्छ नि त होइन, लगभग 1-1.5 किलोमिटर टाढो पर्छ। बाबु विकासको लागि विनाश भयो। यो चाहिँ नयाँ बस पार्क हो होइन, नयाँ बस पार्क हो, तर सञ्चालनमा आएको भन्ने धेरै कुराहरू चाहिँ भएको छ, तर सञ्चालन चाहिँ पूर्ण रूपमा भइसकेको छैन। काम तीव्र गतिमा भइरहेको छ यहाँनिर होइन। यस भविष्यमा दामी बनिन्छ होला यार बाटो चाहिँ, जे होस् भन्ने लागेको छ मलाई। अनि यता देखिराख्नु भएको चाहिँ यो टोक्ला बगान हो। तपाईँलाई मैले पछिल्लो भिडियोमा पनि देखाएको थिएँ। यहाँनिर चाहिँ पहिला ठुलो पिपलको रुख थियो, ऊ पर जरा मात्रै रहेछ अहिले, काटेर चिल्लो भएछ अहिले चाहिँ। ईटाभट्टा आइपुग्नै लाग्यो अब चाहिँ होइन, खासै टाढो छैन, त्यस्तै लगभग 2 देखि 2.5 किलोमिटर टाढो मात्रै छ नि त ईटाभट्टा त, आइपुग्नै लाग्यो। अनि एकछिन रेस्ट गरेँ, तपाईँहरूलाई पछाडि ब्याकग्राउन्ड धानहरू देखाउनुको लागि क्या। हेर्नु त उता, यता चाहिँ धानहरू सबै रोपेर एकदम रमाइलो भइसकेको रहेछ होइन, टडक्क लगाएर मजा आइरहेछ। बाबुराममा चाहिँ फर्स्ट टाइम हाइवेमा होइन यतिको टाढो आएको, रमाइलो भइरहेछ अरे बाबुलाई पनि। पहिलाको बाटो त धेरै सानो हो नि त अनि होइन, साह्रै सानो क्या, एक्सिडेन्टहरू पनि धेरै भइरहने। अब चाहिँ बाटो बढेर ठुलो भएपछि कस्तो हुन्छ होला भनेर मलाई चाहिँ पुरा खुल्दुल खुल्दुल भइरहेछ क्या। अब चाहिँ लगभग लगभग ईटाभट्टा हामी पुग्नै लाग्यौँ।
फाइनली ईटाभट्टा आइपुग्यो, मेचीनगर नगरपालिकाको सानो सहर है। अनि यो सानो छ, राम्रो छ, तर ईटाभट्टा नाम चाहिँ किन राखियो त्यो चाहिँ थाहा भएन मलाई है। जे होस् ईटाभट्टा चाहिँ हो यसको नाम भन्ने थाहा छ, त्यति चाहिँ थाहा छ मलाई। मलाई चाहिँ लास्टै पसिना आयो। बाबु चाहिँ फ्रुटी खानु हुँदैछ, हेलो भनिदिनु। अब यहाँसम्म मात्रै थियो हाम्रो आजको, सो हामी अब फर्किन्छौँ। एकदमै रमाइलो भयो, गलियो है। बाबुलाई स्पेसली घुमाउनु पर्ने थियो, त्यही भएर। त साथीहरू अब भने हामी फर्कन्छौँ अब काकरभिटातिर। ईटाभट्टाको यात्रा जे होस् एकदम रमाइलो भयो, एकदम आनन्दित भयो भनौँ न। अनि बाबुलाई पनि एकदम रमाइलो भयो। यस्तो ठुलो खालको सिटी त छैन यो ईटाभट्टा, सानो सानो सिटी हो है, तर एकदम सुन्दर राम्रो छ। सबैजना समुदायहरू मिलेर बस्नु भएको छ है। आज फेरि हामी दुईजनालाई वेदरले पनि एकदम साथ दिएको हो क्या, मजाले आकाशहरू पनि उग्रिरहेछ। यो समयमा चाहिँ फेरि साह्रै यस्तो ठुल्ठुलो टिप्परहरू हिँड्ने रहेछ यार। साइकलमा चाहिँ फेरि कस्तो डर लाग्दिने क्या। बाबुलाई पनि एकदम रमाइलो लागिरहेछ है बाउ छोराको साइकल यात्रा। बाफ्रे यार, रुखहरू सबै काटेको कारणले गर्दाखेरि परैसम्म होइन, प्यार भिटादेखि परै बस पार्कसम्मै देखिने भएर रहेछ क्या अहिले चाहिँ, एकदम बवाल भएर रहेछ। रमाइलो भयो। हजुर ल हामी चाहिँ अब बाटो परिवर्तन गरेर जान्छौँ है। उता धेरै गाडीहरू छ नि त होइन, मेन हाइवेमा अब गाडी त हुने नै भयो। यो चाहिँ काली खोलाको किनारै किनारै गाइस ल, यो खोला पनि यत्तिको बढेछ है, खासै असर त पार्दैन यसले त। टोक्ला बगान प्लस काली खोलाको बिच किनारै किनारै हामी अब घरतिर लाग्नेछौँ बाउ छोरा। यहाँ त नि केटाहरूको त बेहालै भएछ त नि फुटबल ग्राउन्ड त, यो हालत भएछ त यार। के हो भाइ, अनि ग्राउन्ड त अनि यस्तो खालको भएछ त नि, यहीँसम्म आएको थियो बाढी र पनि खेल्नु चाहिँ नछोड्ने। ल ल ल ल खेल खेल ल। फुटबलको क्रेज चाहिँ है जुनै ठाउँमा पनि जुनै राष्ट्रमा पनि उत्तिकै हुने क्या है, एकदम रमाइलो लाग्ने नि त फुटबल भन्ने चिज चाहिँ। भाइहरू त्यस्तो हिलो ग्राउन्डमा खेलिराख्नु भएको रहेछ है, जे होस् खुसी लाग्छ। कहाँ हिँडेको तिमीहरू लु भन त?
हामी
हो, नाम के हो तिम्रो? नाम के हो भनिदेऊ।
आरम्भ।
अर्को कहाँ पढ्छौ?
क्षितिज भेटवाल। होराइजन।
होराइजन।
पशुपति।
ए हो, च्यानल सब्सक्राइब गरेको छौ नि? गरेको छ कि छैन?
हुन्छ।
ल त साथीहरू है, अब चाहिँ फाइनल घर पनि आइपुग्यो, गलियो पनि। अनि यतिन्जेलसम्म तपाईँहरूले हाम्रो भिडियो हेरेर साथ दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद है। फेरि अर्को भिडियोमा भेट्नेछौँ। बाई बाई बाबु, बाई बाई भनिदिनु।